तर एउटा कुरो कान खोलेर सुन्नुहोस्, यदि भुन्टीलाई अहिले हामीसँग नपठाउने हो भने आजै अहिले मेरो व्यक्तिगत सम्पत्ति र मेरो सगलमा भएको सम्पूर्ण सम्पत्तिमा कुनै पनि हकदाबी गर्ने छुइनँ भनेर कागज गर्नुपर्छ। त्यसपछि जो जो जहाँ जहाँ गए पनि मलाई केही पनि फरक पर्नेवाला छैन।
हुन्छ हजुर हुन्छ, तपाईँलाई मैले सम्पत्ति माग्न आउँछु भन्ने ठुलो डर लागेछ। मैले त्यो कागज कहाँ कहाँ के के गर्नुपर्ने हो म गरिदिन्छु, तपाईँ ढुक्क भएर आनन्दले बस्दा हुन्छ। श्रीमान नै नभइसकेपछि श्रीमानको सम्पत्ति क्यार्न चाहिन्छ र मलाई?
नमस्कार दर्शकबिन, भुन्टी भाग 292 को रिभ्यू भागमा यहाँलाई हार्दिक स्वागत छ। दर्शकबिन, भुन्टी भाग 292 भने अन्तत भूपेन्द्रको साथ भूपेन्द्रकी दाजुले छोड्ने अनुमति मागिसकेका छन्। दर्शकबिन, जहाँ कि भिडियोमा देख्न सक्नुहुन्छ कि दर्शकबिन, उनले सबै कागज प्रमाण ल्याएर ल्याप्चे सहीछाप गरेर उनी पैतृक सम्पत्तिबाट छुटिने अनुमति भूपेन्द्रसँग मागिसकेका छन्। दर्शकबिन, हो दर्शकबिन, आखिर भूपेन्द्रले भुन्टीलाई ल्याउन नचाहँदै गर्दाखेरिको यो परिणाम हो। आखिर यो कसरी भयो त दर्शकबिन, आजको रिभ्यू भागमा हामी पुरा बताउनेछौँ। दर्शकबिन, हो दर्शकबिन, एकाबिहानै भूपेन्द्र र भूपेन्द्रको दाजु भुन्टीको माइती घरसम्म पुगेका हुन्छन्। दर्शकबिन, जहाँ कि उनले सबै कुराहरू खोल्दै गर्दाखेरि भूपेन्द्रको दाजुले माफी मागेर अब हामीले भुन्टीलाई लान्छौँ र भूपेन्द्रले पनि केही कुरा त्यहाँ जोड्दै लान्छौँ, गए अहिले जानु पर्ने र नत्र कहिले पनि नजानुपर्ने र सम्पत्तिमा पनि कुनै हकदाबी गर्न नपाउने भन्दै उनले खुले आम भुन्टीलाई चुनौती दिन्छन्। दर्शक हो दर्शकबिन, त्यही प्रतिक्रिया स्वरूप भुन्टीले पनि भन्छन् कि अब मलाई कुनै सम्पत्ति पनि चाहिँदैन र श्रीमान पनि चाहिँदैन र जुन दुःख मैले पाइसकेँ र अबका दिनहरू आफूलाई सम्हालिन्छु र आफू जोरदार रूपमा अगाडि बढ्छु भन्ने भुन्टीको पहिलो अठोरता रहेको छ। दर्शकबिन, हो दर्शकबिन, सबैजना भुन्टीको माइती समाज बसिरहेको छ, जहाँ कि भुन्टीको आमा, भुन्टीको बाबा र भुन्टीको दाजु सबै बसिरहेकै समयमा उनीहरूले त्यो कुरा गर्दै गर्दाखेरि भूपेन्द्रले त्यस्ता कुराहरू गरेका हुन्। दर्शकबिन, जहाँ कि उनलाई सम्पत्तिमा चिन्ता उठिसकेको छ र जहाँ भुन्टीलाई लानुपर्ने ठाउँमा सम्पत्ति नै नदिने कुरा गरिसके पश्चात झसङ्ग हुन्छन्। दर्शकबिन, त्यही क्रममा भने टोकलेले भन्छन् कि मेरो बहिनीको जीवन बर्बाद पारिस् किन र कसरी मेरो बहिनीलाई उस्तै अवस्थामा फर्काउन सक्छस् र मेरो बहिनीलाई न्याय कसरी दिन सक्छस् र तैँले सम्पत्ति नदिएर पनि हुन्छ र मेरो बहिनीलाई जसरी पनि तैँले स्वीकार्नुपर्छ नत्र जेल चलान गर्छु भन्दैछन्। दर्शकबिन, हो दर्शकबिन, टोकलेले यो भन्दै गर्दाखेरि उनीहरू सबैजना एकमुष्ट भएर कुराकानी गर्न थाल्छन् कि हो भुन्टीलाई स्वीकार्नै पर्छ र लिनै पर्छ र जे जस्तो सम्बन्ध खटपट भए पनि मिल्नुपर्छ भन्दै गर्दाखेरि भूपेन्द्रले त्यति मात्र भनेका थिए कि जाने भए अहिले जानुपर्छ नत्र भने सम्पत्तिमा कुनै हकदाबी गर्न पाइँदैन। र यति भनिसके पश्चात उनीहरू घर फर्कन्छन् र घर फर्कने क्रममा बाटोबाटै भूपेन्द्रका दाजु भने बाहिर निस्किसक्छन् र जहाँ कि भूपेन्द्रले हात समाएर ल्याउन खोज्दै गर्दाखेरि उनी एकातर्फ हिँड्छन् र जहाँ कि भूपेन्द्रबाट रिसाए जस्तै गरेर उनी हातले तान्दा समेत आउँदैनन्। दर्शकबिन, हो उनी कहाँ गएका थिए केही समय पश्चात बताउनेछौँ। दर्शकबिन, र यता भने भूपेन्द्र त्यही समयमा रजनीतिर फोन गर्न थाल्छन्, जहाँ कि रजनीले एउटी महिलामाथिको पीडालाई बोध गर्न नसकेर आफ्नो खुसी मात्र हेरिरहेकी छिन्। दर्शकबिन, र उनले प्रमुख भूमिका खेलिरहेकी छिन् जहाँ भूपेन्द्र र भुन्टीको सम्बन्धमा खटपट ल्याउनका निम्ति हो उनकै कारणले गर्दा भूपेन्द्रले आज भुन्टीलाई छोड्नु बाध्य पार्दैछिन्। दर्शकबिन, र उनले दबाव सिर्जना गरिरहेकी छिन् कि मेरो घरमा बिहेको कुरा चलिरहेको छ र यदि तिमीले डिभोर्स गर्दैनौ भने मेरो बिहा अर्कैसँग हुन्छ र तिम्रो मेरो प्रेम यहीँसम्म अन्त्य हुन्छ भन्दै गर्दाखेरि त्यसो नभन रजनी भन्दै भूपेन्द्रले थप हौसला दिन थाल्छन्। दर्शकबिन, किनकि हाम्रो विवाह अवश्य हुन्छ र मैले डिभोर्स दिने तयारी पनि गरिसकेको छु र भुन्टीले पनि मानेकी छैन, जहाँ कि ऊ आउन पनि मान्दिन र अब तिम्रो मेरो विवाह अवश्य हुन्छ भनेर उनी खुसी भएर रजनीसँग कुरा गर्न थाल्छन्। दर्शकबिन, रजनीले पनि यति कुरा लगाउँछिन् कि मेरा दुःख सुख हुँदैनन् र मेरो दुःख सुखमा साथ दिनु पर्दैन तिमीले भनेर अनेक थरीका कुराहरू त्यहाँ भूपेन्द्रका सामु फोनबाट गर्छिन्। दर्शकबिन, र त्यति कुरा गरिसके पश्चात पनि भूपेन्द्रले प्रतिक्रिया स्वरूप अब सधैँ तिमीसँगै हुने बताउँछन् र त्यही क्रममा भने रजनीकै दिदी आएर रजनीलाई एक थप्पड मन्नेरी हानिदिनुहुन्छ र जहाँ कि रजनी कराउँछिन्। दर्शकबिन, किनकि उनलाई थाहा छ कि रजनीकी दिजूलाई कुनै महिलामाथि कुनै महिलाले खेलवाड गरेर आफ्नो खुसी चाहन्छ भने त्यो सबैभन्दा ठुलो अपराध हुन्छ भन्दै आफ्नै बहिनीलाई एक थप्पड गालामा हिर्काएकी छिन् दर्शकबिन। र त्यो थप्पडसँगै त्यो रजनीलाई पनि चेत खुलेको छ र उनले सबै कुरा बताएकी छिन्। एउटा नारीमाथि खेलवाड गरेर नारीले खुसी लिनु भनेको अपराध हो र यस्तो काम कहिले पनि गर्नु हुँदैन र जो काम तैँले गरिरहेकी छस् किन भाँजो हाल्ने काम गरिरहेकी छस् बहिनी भनेर उनले आफ्नै बहिनीलाई सम्झाउन थालेकी छिन् दर्शक। हो दर्शकबिन, रजनीको दिजूले रजनीलाई सम्झाउँदै गर्दा केही कुरा सम्झिए पनि जहाँ कि भूपेन्द्रको माया र जहाँ कि भुन्टीसँग सम्बन्धलाई बिछोड गराउन आफूले लगाएको त्यो अदम्य साहसलाई उनी मर्न नदिने भन्दै उनी मनमा नै सोच्न थाल्छन् कि मेरो र भूपेन्द्रको विवाह अवश्य नै हुन्छ भन्ने उनले ठानिसकेकी छिन् दर्शकबिन। किनकि रजनीकी दिजूले भनेकी छिन् कि कुनै पनि महिलामाथि खेलवाड गर्नु हुँदैन र उसको पनि जीवन छ, उसको पनि माया प्रेम छ र उसले पनि सही सम्बन्ध स्थापित गर्न चाहन्छ, जहाँ कि हामीले नै खेलवाड गरेर उनीहरूको सम्बन्ध बिगारिदिनु हुँदैन बहिनी, र यो काम गरिस् भने तैँले महाभुल हुनेछ। र उनले सम्झाएकी पनि छिन् कि यस्तै कारणले हो सबै महिला एक नहुन सक्नु र जसो कारणले एक महिलाको कारणले अर्को महिलाले दुःख पाउनु र आम चेलीबेटीले यो सबै कुराको समस्या भोग्नु यो समस्या नै बनिसकेको छ। यस कारणले हामी सचेत हुन जरुरी छ भन्दै उनले आफ्नै बहिनीलाई जोरदार रूपमा सम्झाउँछिन् दर्शकवृन्द। र उता भने भूपेन्द्र घर प्रवेश गर्छन् र त्यही क्रममा भने भीमले भन्छन् कि भाउजूलाई ल्याउनु भएन दाइ भन्दै गर्दा आए ल्याउनु भनेर आफ्नो भाइलाई प्रतिक्रिया स्वरूप उनले जवाब दिन्छन् दर्शकवृन्द। जहाँ कि यदि भूपेन्द्रले माफी मागेर भुन्टीलाई लिएको भए भुन्टी सायद जान्थिन् होला, किनकि भूपेन्द्रको त्यो व्यवहारले फिटिकै पनि कसैलाई मन पर्न पर्दैन र पर्न पनि सक्दैन दर्शकवृन्द। त्यही कारणले भूपेन्द्रले आफ्नो भाइ भीमलाई त्यस्तो जवाब दिएका हुन्, जहाँ कि आए ल्याउनु भन्ने खालको जवाब दिइसकेपछि भीमले भन्छन् कि त्यस्तै इमान्दार भाउजूमाथि तपाईँले गरेको यो दुर्व्यवहार पक्कै पनि नालायकी व्यवहार हो र यो व्यवहारले तपाईँले भविष्यमा पक्कै पनि दुःख पाउनुहुनेछ र यो व्यवहारबाट तपाईँ पक्कै पनि उम्किनुहोस् र भुन्टी भाउजूलाई जसरी पनि घर फर्काउनै पर्छ भन्दै उनीहरूले आफ्ना दाजुलाई थप आश्वासन सहित सल्लाह दिएका छन् दर्शकवृन्द। किनकि भुन्टी जस्तो कुनै पनि हुन नसक्ने र भुन्टी भाउजूले गरेको काम अदम्य रहेको र त्यसलाई जहिले पनि आत्मसात गर्नुपर्ने र यो कामले हामीलाई नै फाइदा हुने भन्दै उनले आफ्ना दाजुलाई सम्झाउँदै गरेका छन् दर्शकवृन्द। किनकि भूपेन्द्रलाई लागेको छ कि रजनीसँगको प्रेम टुट्नु हुँदैन, अर्थात् त्यो नयाँ प्रेम हो, मेरो नयाँ प्रेमिका हो र मैले भुन्टीलाई जसरी पनि छोड्छु र छोड्नै पर्छ भन्ने उनको मनमा लागिरहेको छ र त्यो लागि पनि भीमले अनेक खालका कुराहरूले फकाउने प्रयास गर्दैछन् दर्शकवृन्द। र उनीहरू कुराकानी गरिरहेकै हुन्छन् र त्यही समयमा भने उनलाई झट्ट थाहा हुन्छ कि भुन्टीले अब कुनै पनि सम्पत्ति मबाट नलिने भई र बाँकी कागज प्रमाणस्वरूप हामीले तयार गरेर भुन्टीलाई साइन अर्थात् ल्याप्चे मात्र लगाउन पठाएर हाम्रो सबै काम सफल पार्छौँ भनेर उनले आफ्ना भाइलाई भनिरहेका हुन्छन्। सायद दाजु पनि त्यही वकिल ल्याउन जानुभएको छ होला भनेर उनले सोचिरहेका हुन्छन् मनमा नै। हो दर्शकवृन्द, उनी त्यही समयमा उनका दाजुले वकिल ल्याएर आउँछन्, जहाँ कि वकिल किन ल्याएका हुन्छन् भने भूपेन्द्रले र आफ्नो जुन मेहनत र परिश्रमले बनाएको घर छ त्यो घरबाट बसेर रजाइ गरिरहेको र कार चढेर धम्की उठाएको र जसरी भुन्टीमाथि गरेको त्यो व्यवहारलाई उनले हटाउनका निम्ति वकिललाई ल्याएर कागज प्रमाण सबै तयार पारेर उनलाई छुटाउने प्रयास गर्दैछन् दर्शकवृन्द। किनकि भूपेन्द्रको यो व्यवहार पक्कै पनि नालायकी भएर र भूपेन्द्रलाई माफी दिन नसक्ने र आफूले पनि राख्न नसक्ने र यो विलासिताबाट टाढा गराएमा उसका चेतकान खुल्नेछन् भन्दै उनले वकिल बोलाएरै कोठामा भूपेन्द्र सामु त्यस्ता कुराहरू गरेका हुन् दर्शकवृन्द। र त्यो कुरा गर्दै गर्दा भीम भने आश्चर्यचकित पर्छन् दर्शकवृन्द। वकिल र उनका दाजु भने सँगै आएका हुन्छन्, जहाँ कि उनका दाजुले अब मैले विदेश गएर कमाएको सम्पत्ति, घर, जग्गा, गाडी यो सबै मेरो र तैँले कुनै पनि उ गर्न प्रयोग गर्न पाउँदैनस् र व्यापार सबै मेरो हो र यो तेरो कुनियतको कारणले गर्दा आज यो अवस्था भोग्नु परेको छ र अब हामी असल र सक्षम भाइ मिलेर बस्नुपर्छ र अब भने त हामीबाट टाढिनै पर्छ, किनकि तेरो यो व्यवहारले भुन्टी पनि छुट्ने प्रयास लगभग निश्चित भइसकेको छ र अब तैँले यो कागजमा साइन मात्रै गर्न बाँकी छ र त्यो काम तैँले छिट्टै गर्नुपर्छ भन्दै उनले हस्ताक्षर गर्नका निम्ति कर गर्दछन् दर्शकबिन। किनकि भूपेन्द्रले हस्ताक्षर गरेमा त्यो सबै सम्पत्ति एक लौटी रूपमा भूपेन्द्रका दाजुको मात्र हुनेछ र जहाँ कि भूपेन्द्रका दाजु जो आफ्नै दाजु विदेश गएको समयमा त्यही पैसालाई लगानी गरेर त्यो घर निर्माण गरेका थिए र त्यो घर निर्माण भइसके पश्चात उनले आफ्नै घर ठानेर असल र सौहार्दपूर्ण जीवन बिताइरहेका थिए। तर केही समयको यताको भुन्टी र भूपेन्द्र बीचको सम्बन्धमा आएको खटपटले उनको त्यो भाइचाराको सम्बन्ध पनि विस्थापित भएको छ दर्शकबिन। हो दर्शकबिन, उनले त्यति गर्दै नमान्दै गर्दाखेरि उनले हात समाएर पनि घोट्न लाई साइन गर्न लगाएका छन्, तर उनले मानेका छैनन् दर्शकबिन। किनकि उनले नमाने तापनि पक्कै पनि मान्नेछन् र यो कुराले उनलाई सजग हुन प्रेरित गर्नेछ। र त्यही समय पश्चात भने भूपेन्द्रकै भाउजू गाउँबाट आउँछिन् र जसले कागज प्रमाण बोकेर अवश्य पनि साइन गर्नुपर्ने र अब तपाईँको राज यो घरमा चल्दैन र तपाईँको अन्तिम दिन भइसक्यो बाबु साहेब भनेर उनले आफ्ना देउरलाई यसरी हप्काउँछिन् जहाँ कि भूपेन्द्र हेरेको हेरे हुन्छन् दर्शकबिन। हो, यो कुराले पनि अब भुन्टी र भूपेन्द्र बीचको मिलन हुने सम्भावना बलियो भएको छ दर्शकबिन। किनकि उता भने रजनीको सम्बन्ध टुटाउनु छ र जसरी रजनीसँग विश्वास नगरेमा भूपेन्द्रले भुन्टीलाई अवश्य पनि आफ्नै श्रीमतीको रूपमा पुनः स्वीकार गरेर असल र सौहार्दपूर्ण तरिकाले घर राख्नेछन् र त्यो घर सबै पनि भूपेन्द्र र भुन्टीकै हुनेछ दर्शकबिन। हो दर्शकबिन, अब भूपेन्द्र र भुन्टी मिलेको हामीले देख्न चाहन्छौँ, किनकि यो सिरियलमा भने जसरी दबाब सिर्जना गरिएको छ अर्को सिरियलमा पक्कै पनि मिलेको र खुसी र सौहार्दपूर्ण वातावरण तय हुनेछ दर्शकबिन। आजले हाम्रो रिभ्यू भाग यति नै, हामी अर्को रिभ्यू भागमा पुनः उपस्थित हुनेछौँ। त्यतिन्जेलसम्मका लागि हामीलाई हेरिदिनु भएकोमा हस् धन्यवाद, नमस्कार।